अहिले कति वर्ष हुनुभयो बुवा?
अहिले 83।
83 हुनुभयो।
हजुर।
ए, हाम्रा बुवाहरूसँगै साथ गर्नुभयो।
हजुर।
त्यही मायाले हजुरलाई हामीले बोलायौँ।
हजुर।
सधैँ सालको शुभकामना रहोस्, अझै पनि बाँझो हजुरको हामी कति पाऊँ। बुवासँग साथ गरेर बयान गरेका त्यो हामीले याद आयो। त्यस कारणले अहिले 83 साल हुनुभयो। यस्तै साल तपाईँलाई राम्रै हुँदै जाओस्, अझै पनि बाँझो होला।
हजुर।
हाम्रो बाबुसँग साथ गर्नुभयो, आज सम्झना आयो।
हाम्रो पनि एकदम फुलबारी हाम्रो केही पलायो, केही पला।
हो।
होला होला, अझै पनि यति हामी धेरै छौँ।
राम्रो फल, फलफुल राम्रो।
यति हाम्रा बाबाले सही सही काम गर्नुभयो, यति हामी झल्यौँ फल्यौँ, फुल फुल बुवा छ, नाति नुतिना सबै छोरी ज्वाइँ सबै हाम्रो सकल परिवार खुसी रहोस्।
सुनेको छ।
बाजेमा पनि कुरा गर्नु।
अरू
ल भन्नुहोस्,
धन्यवाद छ भने
बेलुका कहाँ जानुभएको थियो?
कहाँ हुनुहुन्थ्यो?
त्यही बर्दिया गएको थिएँ जेठाहरू।
हजुर
जेठाहरू 1.5 महिना बसेँ।
हजुर,
अब अर्को बाल्टी आयो, भेट्यो।
ए आउनुभयो।
हजुर।
धन्यवाद छ।
बाँचिरहनु होला। अझै पनि हजुरको हामी दर्शन पाऊँ। हाम्रा कालीकोट जिल्ला चिलखाया गाउँमा हाम्रै खानाबाडा भए पनि भाडा एउटै, गाउँ एउटै, घर एउटै, कुलो एउटै, पुतलो एउटै।
एउटै गाउँ
र हामीहरू मरेपछि मलोमा जाने र जिउँदा दन्त जाने, अहिले एउटा तरकारी बाँडी र नुन बाँडेर खाने घर हो।
म सियानदेखि
उहाँ 83 वर्ष भएर आउनुभयो।
अहिले 83 वर्ष हुनुभयो।
83 वर्ष हुनुभयो। हाम्रा बुवाहरूसँग साथ याद आएकाले हामीले हर्षको आँसु खसिया हुनाले बुवालाई बोलाएर मैले एउटा सम्झना गरेँ। एउटा भिडियो लाइक गरिदिनु होला। 83 वर्ष हुनुभयो। हाम्रा राणाबाट एउटा धामी पनि हुन्थ्यो। उहाँले देवी देवता पताउँदाखेरि पनि तेलका घन्टा पिएर धाना चबाएर साङ्ला भाँचेर उहाँले देवी देवता पनि सधैँ आउँथ्यो।
हो। हो।
त्यसमा अझै पनि उहाँको देवी देवता आओस्, हाम्रा धाम परिवारलाई रक्षा गरिदिनु होला टाढै भए पनि देवी देवताहरूले भनेर आज कहाँबाट भगवान् कि हामी घर परिवार सबैजना हामी खुसी त्यही भएर ल
बल्ल भेट भयो।
हाम्रो फुलबारी केही केही भन्नु हाम्रो बढिया फलफुल लागोस्।
भगवान्ले रक्षा गरून्।
हाम्रा बाबाले
नयाँ साल 83 सालको।
हाम्रा घर हेर्नुभयो, द्वार हेर्नुभयो, एकै हाम्रो घरमा रक्षा गर्नुहुन्थ्यो।
एक घरभित्र
बाह्रले सधैँ उहाँको गाई भैँसी राख्ने चलन थियो। उहाँ एउटै खर्क एउटै पानी पँधेर गएर बस्नुभयो, एउटै थालमा रोटी खाएर एउटैमा हुर्किएका हुँदाखेरि एउटा हाम्रा बुवाहरूको याद आयो।
सम्झना आउँछ।
उहाँलाई हामीले सम्झनाको रूपमा हामीले हर्षको आँसु खसालेर हामीले एउटा भिडियो लाइक गरिदिनु होला।
सम्झनाको रूपमा यो
हाम्रा बाबु हुन् कि बाजे हुन् कि कसरी आउनुभयो आज टोलपोल बाँके जिल्ला यस्तो गरेर नयाँ सालमा कसरी टुक्लुक्क आइदिनु भयो।
नयाँ वर्षको सालमा 83।
सबैलाई देश विदेश भएका तपाईँहरूलाई पनि एउटा धन्यवादको हामीलाई ज्ञापना छ। सबैलाई आराम रहोस्, बाँच्नु होला। 83 साल सधैँ राम्रो हुँदै जाओस्। अहिलेको सरकारले पनि सेयर गरिदिनु होला। हाम्रा बालेन सरकारलाई पनि नमस्कार छ।
नमस्कार।
हाम्रा राजा मन्त्री हुनुहुन्छ, उहाँलाई सुटुङ गुरुङलाई पनि धन्यवाद छ। सबैलाई हामी राजनीतिक कार्यकर्ताहरूलाई पनि नमस्कार छ।
न्यु इयर नयाँ वर्षको शुभकामना। तपाईँका मनोकाङ्क्षाहरू सबै पुरा हुँदै जाउन्। नयाँ साल फेरिएसँगै तपाईँहरूको जीवनमा नयाँ खुसी उमङ्ग छाओस्। यही छ शुभकामना नयाँ वर्षको। हजुर ल।
मिलाउनु।